सेनानी राकेश लिम्बू हुनुहुन्छ। त्यसैगरी आर्मी 55 हेलिकप्टरको नेतृत्व प्रमुख। सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिका। ललितपुर महानगरपालिका झाँकीलाई अगाडि बढाउनुहोस्। उड्डयन मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको झाँकी अगाडि बढिरहेको छ। बौद्ध मार्गी गुम्बा, बिहारका लामा गुरु अनि भिक्षुको झाँकी।
ए।
छोपेर
एउटै हाम्रो आँगन, उचाइ जति उक्लिँदै सबै नेपालीहरूको हो। जाऊ, हेर, सम्हाल त्यसलाई। यो हो नेपाल र नेपालीलाई एकै सूत्रमा बाँध्न सक्ने एकताको प्रतीक नेपालको संविधान।
308 धारा र 9 अनुसूचीमा प्रतिबद्ध लिपिबद्ध मानवीय एवं लोकतान्त्रिक राजनीतिका मौलिक, आधुनिक र प्रगतिशील पक्षहरूलाई अङ्गीकार गरेको छ। तसर्थ नेपालको संविधान नेपाली कानुनहरूको माउ दस्तावेज मात्र होइन, सारा नेपालीको सामूहिक चाहना समेटिएको साझा ग्रन्थ भएको छ। लगभग 5 दर्जन दलहरू, 1202 सभासदहरू, सयौं विज्ञहरू र सबै जात जाति भाषा भाषी हामी मुलुकको यस मूल कानुनप्रति गर्व गर्दछौँ। असोज 3 गते संविधान जारी भएको दिन आधुनिक नेपालको इतिहासको महत्त्वपूर्ण बेन्चमार्क भएकोले उल्लासमय वातावरणमा देशभित्र र बाहिर हामी नेपालीहरू जहाँ छौँ विश्वभरि नै आज राष्ट्रिय दिवस भव्य रूपमा मनाउँदैछौँ। राष्ट्रिय दिवसको यस अवसरमा शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आन्दोलनका क्रममा बेपत्ता भएका बेघरबार, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीहरूप्रति हार्दिक आदर व्यक्त गर्दछु। देशवासी दिदीबहिनी दाजुभाइहरू, हामीले हाम्रो संविधानलाई अतुलनीय दस्तावेज भनेका छैनौँ, न त कसैसँग दाँजिन आवश्यक नै ठानेका छौँ। हामी नेपालीसँग गौरवशाली आन्दोलनको लामो श्रृङ्खला छ। मौलिक हक र राजनीतिक स्वतन्त्रता सुनिश्चित गर्न भिन्न भिन्न प्रकृतिका तानाशाही सत्ता विरुद्धका विभिन्न रूपका सङ्घर्ष र क्रान्तिमा हामी विगतमा होमिएका हौँ। वर्षौँ अघि विदेशी अतिक्रमणका विरुद्ध लडिएको देशभक्तिको युद्ध होस् वा समाज सुधार र मानवताको पक्षमा चरम दमन र उत्पीडनका विरुद्ध गरिएका विभिन्न आन्दोलन, ती सबै प्रकारान्तरमा अत्याचारी सत्ता विरुद्धको लोकतान्त्रिक आन्दोलनमा रूपान्तरित भए। विगतको 7 दशकमा हामी नेपालीले आफ्नो गन्तव्य र भविष्यलाई मूर्तता दिन कम्तीमा आधा दर्जन संविधान भोग्यौँ र अनुभव गर्यौँ। नेपालको यस संविधानले शताब्दीौँ लामो आन्दोलनहरूको श्रृङ्खलाले विकसित गरेका देशभक्ति, मानवता, लोकतन्त्र जस्ता पक्षहरूलाई मात्र आत्मसात गरेको छैन, विगतका सबै अनुभवभन्दा समृद्ध छ। यस संविधान मार्फत हामीले संवैधानिक सर्वोच्चता सहितको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली स्थापना गरेका छौँ। आवधिक निर्वाचन, मानवाधिकार, कानुनी राज, नियन्त्रण र सन्तुलन सहितको शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेका छौँ। प्रतिबद्धता व्यक्त गर्छु। शान्ति, सुशासन, विकास र समृद्धिका लागि अक्षर तथा भावना अनुरूप यस संविधानको कार्यान्वयनलाई मैले आफ्नो कर्तव्य ठानेको छु। म स्पष्ट पार्न चाहन्छु, वर्षौंदेखिको विकास र समृद्धिको जनचाहना पूरा गर्ने बाहेक कुनै पनि बहानाबाजी नेपाली जनतालाई अब सह्य छैन भन्ने तथ्य जननिर्वाचित यस सरकारले राम्ररी बुझेको छ। समृद्धि र सुख यो कसैको नाम होइन र भन्नका लागि मात्रै भनिएको पनि होइन। यो तपाईँ हामी सबैले वर्षौंदेखि अपेक्षा गरेको परिणाम हो। समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो नारा पछि परेको नेपाली समाजलाई रूपान्तरण गर्न तपाईँ हामीले संयुक्त रूपमा देखेको पूरा हुने र पूरा गर्नै पर्ने सपना हो। समृद्धि र विकास एक्लो प्रधानमन्त्री वा सरकार, कुनै एक दल वा व्यक्ति विशेषको निजी विषय होइन, हाम्रो राष्ट्रिय संकल्प हो। यस्तो संकल्प जसलाई हामीले हामीसँगै प्रत्येक आन्दोलनको मोर्चामा जीवन उत्सर्ग गर्ने र रगत पसिना बगाउने देशवासीसँगै पटक पटक गरेका छौँ। गरिहाल्लान् नि भन्दै चल्ने, चल्दै नचल्नेहरू र जनआकांक्षा अनुरूप शीघ्र विकासको लागि तीव्र गतिमा दौडन खोज्ने पक्षहरू बीचको बेमेल हो भन्ने मैले ठानेको छु। अविकासमा बाँचेको, पछौटेपनमा अल्मलिएको नेपाल सरकार बनेको 6 महिनामा सब ठिकठाक हुनुपर्ने आग्रह त हुन सक्ला, तर त्यो वस्तुपरक चाहिँ हुँदैन भन्ने मनन गर्न म सबैमा विनम्र आग्रह गर्दछु। दिदीबहिनी तथा दाजुभाइहरू, समृद्धिको लागि जारी हाम्रो यात्रालाई गन्तव्यमा पुर्याउन संविधानका 31वटा धारामा उल्लेखित मौलिक हकहरूलाई कार्यान्वयन गर्न आवश्यक कानुनी प्रबन्ध सरकारले गरिसकेको छ। यसको कार्यान्वयनसँगै नेपाली जनताको सम्मानित तथा मर्यादित जीवन जिउने अभिलाषा पूरा हुनेछ। सुशासनका लागि आवश्यक कानुनी प्रबन्ध गर्न आवश्यक 50 भन्दा बढी विधेयक सङ्घीय संसदमा प्रस्तुत गरिएको छ। विधिको शासन बसाल्न सालाखाला प्रत्येक 5 दिनमा एउटा विधेयक निर्माण हुनु उल्लेखनीय काम हो भन्ने म ठान्दछु। सङ्घीयता कार्यान्वयन भएन, सङ्घीयता अनपेक्षित सन्तान भयो जस्ता अपत्यारिला चर्चा परिचर्चा हामीले छिटपुट सुन्ने गरेका छौँ। यस अवधिमा भएका एकात्मक शासन अन्तर्गतका सरकारी संरचनाहरूको पुनर्संरचना र स्थानीय तह, प्रदेश, सङ्घका कार्यक्षेत्र निर्धारणले यस्ता टिप्पणीलाई स्वतः खण्डित गरेको छ।
यस्तो हुन्छ क्या, प्रब्लम नभए पनि घाममा बसिराखेपछि जुर्का उठ्दाखेरि अटोमेटिक सबैलाई दुख्ने सक्छ।
गर्मी
घाम भयो क्या।
नेपाल लाइभमा लाइभ भइरहेको छ।
अब नामै लाइभ, काम त लाइभ भएर त सकिगयो नि।
बिस्तारै बिस्तारै नजिस्काउ न।
त्यसो गर्नु है।